कारवाही गर्नुपर्दछ। हामी त्यो माग राख्न चाहन्छौँ। यो सरकार जेनजी पुस्ताका नाममा अपराधीहरूलाई जोगाउने कर्ममा लाग्छ भने भोलि तपाईँ हामीले यो सरकारका विरुद्धमा उभिनुपर्ने परिस्थिति बन्दछ। म यति कुरा पनि खबरदारी गर्न चाहन्छु र सँगसँगै
केही मान्छेहरूले, अराजक तत्त्वले यो राज्यको सिंहदरबार जो हाम्रो धरोहर हो, हाम्रो सर्वोच्च अदालत, राष्ट्रपतिको भवन जस्तो ऐतिहासिक धरोहरहरूमाथि आगो लगाउने काम गर्यो। निश्चित रूपमा कसैले गर्व गरेको होला यो विषयमा। यसलाई इतिहासका पन्नाहरूले यसलाई राम्रैसँग विचार र विमर्श गर्नेछ भन्ने पनि हामीले राखेका छौँ।
लागि हामीले संविधान हामीले ठुलो बलिदानी पश्चात हामीले यो संविधान निर्माण गरेका छौँ। त्यसो भएको हुनाले हामीले दुःखसाथ भन्नुपर्छ 23 र 24 गतेको यो अकल्पनीय घटना लागि हामीले संविधान हामीले ठुलो बलिदानी पश्चात हामीले यो संविधान निर्माण गरेका छौँ। त्यसो भएको हुनाले हामीले दुःखसाथ भन्नुपर्छ 23 र 24 गतेको यो अकल्पनीय घटना हाम्रो देशमा घट्न गएको छ। म आजको यस कार्यक्रम मार्फतै यी घटनामा शहादत प्राप्त गर्नुहुने यी हाम्रा सच्चा जेनजी भाइहरूप्रति, मैले सच्चा शब्द यसमा प्रयोग गरेका छु, जेनजीमा अराजक तत्त्वहरू पनि हामीले देखाएका छौँ। त्यसो भएको हुनाले सच्चा जेनजी जुन भाइहरूले शहादत प्राप्त गर्नुभएको छ ती शहीद भाइहरूप्रति, ती शहीद परिवार भाइहरूप्रति हामी आज यस कार्यक्रम मार्फत हामी श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छौँ र साथसाथै शोकमा रहनुहुने परिवारजनप्रति हार्दिक सहवेदना पनि व्यक्त गर्दछौँ। घाइते परिवारप्रति शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। यो नघट्नुपर्ने घटना, नहुनुपर्ने घटना घटेको छ। साथसाथै जेनजीको नाममा हाम्रो देशमा अराजक तत्त्वहरूबाट विध्वंसकारी घटनाहरू घटेका छन्। खोजी खोजी नेतृत्वहरूको घर आगलागी गर्ने, राष्ट्रिय सम्पत्तिहरू आगलागी गर्ने, ध्वस्त गर्ने अनि व्यापारिक संरचनाहरू ध्वस्त गर्ने, लुट्ने यी तमाम कार्यहरू पनि हामीले देखेका छौँ। यो पक्का पनि सच्चा जेनजी मार्फत भएको छैन। जेनजीको नाममा घुसपेट भएको छ। अराजक तत्त्वहरूले, देशलाई सखाप बनाउने तत्त्वहरूले, नेपाली जनताहरूलाई सुखी नदेख्ने तत्त्वहरूले, नेपाल राष्ट्रलाई समृद्धि देख्न नसक्ने तत्त्वहरूले यो घटनाहरू घटेका छन्। म यी धेरै कुराहरू आज गर्न चाहन्न। आज हामी नेपाली जनताले हाम्रो देशको लागि, हाम्रो नेपाली जनताको लागि हामीले बनाएको संविधान रक्षक हामी आज संविधान दिवसको रूपमा हामी संविधान दिवस मनाउन भेला भएका छौँ। आज हामी ठुलो कार्यक्रम गर्दैनौँ। हामी आज सबभन्दा पहिले हामीले राष्ट्रगान गाउनेछौँ। त्यसपछि हामी तमाम शहीद।
आज महत्त्वपूर्ण दिन संविधान दिवस, दशौं संविधान दिवसमा यो दिवस मनाउनका लागि सहभागी बन्नुहुने नेकपा एमाले तथा नेपाली कङ्ग्रेसका अत्यन्त जिम्मेवार नेतृत्ववर्ग, सहभागी बन्नुभएका सम्पूर्ण महानुभावहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, सबैभन्दा पहिला म यो कार्यक्रम मार्फत नेपालको पूर्वी भेगबाट, पूर्वी सिमानाबाट देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा संविधान दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै जेनजी आन्दोलनसम्म आइपुग्दा गणतान्त्रिक आन्दोलन, प्रजातान्त्रिक आन्दोलनमा शहादत प्राप्त गर्नुभएका सम्पूर्ण शहीदहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। तपाईहरूले देखाउनु भएको बाटो नेपाल राष्ट्रको एकता, नेपाल राष्ट्रको स्वाधीनता, नेपाल राष्ट्रको सार्वभौमसत्ता सम्पन्न नेपाल राष्ट्र, यो राष्ट्रको अक्षुण्णतालाई सदैव नेपाली जनताहरूले एकताबद्ध भएर बचाइरहने, विकास गर्न सक्ने र अझ उन्नति र प्रगतिमा लान सक्ने अवस्थामा पुर्याउन सकौँ। यही अठोट फेरि म यसपटक यो दशौं संविधान दिवसका उपलक्ष्यमा व्यक्त गर्न चाहन्छु। आज देशमा परिवर्तनका केही आकांक्षाहरू प्रकट भएका छन्।
सडकमा पोखिएका छन्। हाम्रो जेनजी पुस्ता हामी एउटा अन्यलमा नपरौँ। म जेन एक्स उमेरको मान्छे हुँ, मभन्दा पछिल्लो 15 वर्ष पछाडिको मान्छे जेन वाई पुस्ताको मान्छे हो। मभन्दा तेस्रो पुस्ता 15 वर्ष, त्योभन्दा 15 वर्ष पछाडिको जेन जी हो। त्योभन्दा 15 वर्ष पछाडि जन्मिने जेन अल्फा हुन्छ र 2027 पछाडि जन्मने, 25 पछाडि जन्मनेहरू जेन बेटा हुन्छन्। यसरी पाँचवटा श्रेणीमा विभाजन गरेर जेनेरेसनलाई 15 वर्षको हिसाबले पृथक गरिएको छ। त्यही मध्येको बिचको पुस्ता हो जेन जी र जेन बिटा जन्म नै बाँकी छ। त्यो भविष्य तिनीहरू आउँदैछ र ती भविष्यका ती नाति पनातिहरू, छोरा छोरीहरूप्रति आज बनाइएका कानुन र संविधानहरू समय अनुकूल परिवर्तन गर्दै हामीले प्राप्त गरेका जनताका छोराछोरीहरूले रगत बगाएर लेखिएको संविधानलाई संरक्षण गर्नु हाम्रो यति बेलाको कर्तव्य हो। यस संविधानमा गएको 2081 साल असार 17 गतेका दिन नेपालका नेपाली जनताहरूले सबैभन्दा ठुला पार्टीका रूपमा स्थापित गरेका पार्टीहरू नेपाली कङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेतृत्व भागबाट छलफल गरेर त्यो 17 गतेका दिन 7वटा बुँदामा सहमति गरेका छौँ। सरकार सञ्चालनका लागि मात्र होइन, यो संविधानको 10 वर्षे कार्यकालको समीक्षा गरेर यसमा समय सापेक्ष परिवर्तन गर्ने कुरा पनि त्यहाँ लेखिएको छ। संविधान संशोधनको एजेन्डालाई अगाडि सारेर हामीले समय अनुकूल यसलाई बदल्नुपर्छ भन्ने सन्दर्भमा प्रत्यक्ष निर्वाचित कार्यकारीको विषय पनि छलफलको विषय बनाएका थियौँ। आज उठेका प्रश्नहरूमध्ये भ्रष्टाचार मुक्त नेपाल कसरी बनाउन सकिन्छ र कसरी सबल र सक्षम ढङ्गले राजनीतिक दलहरूले ती कदमहरूलाई अगाडि बढाउन सक्छन् भन्ने कुरा पनि छलफलका विषयवस्तुहरू बनेका थिए र प्रादेशिक संरचनादेखि लिएर अन्य विषयहरूमा पनि छलफल गरेर निर्वाचन प्रणालीलाई नेपाली जनताहरूले प्रयोग गर्न सक्ने, श्रमजीवी सर्वहारा वर्गीय जनताहरूले पनि प्रतिनिधित्व गर्न सक्ने अवस्था कसरी बनाउने, धनाढ्यहरूले मात्रै यसमा भाग लिन सक्ने जस्तो अवस्था बनेको कुरालाई कसरी परिवर्तन गर्न सकिन्छ जस्ता छलफलहरू पनि अगाडि बढेका थिए। यसलाई एउटा विषय विज्ञहरूको आयोग बनाएर संविधानमा आवश्यक संशोधन गरेर अगाडि बढ्ने हाम्रा लक्ष्यहरू हामीले अगाडि बढाउँदै गरेकै बेलामा जेनजी मार्फत संविधान संशोधनका विषयवस्तुहरूभित्रै रहेर खास गरी भ्रष्टाचार मुक्त नेपाल कसरी निर्माण गर्न सकिन्छ र त्योभन्दा अगाडि जेनजी पुस्ता अत्यन्तै ठुलो प्रभावित भएको क्षेत्र भनेको सामाजिक सञ्जालको विषय थियो र त्योबाट हामीले गम्भीर शिक्षा लिँदै अगाडि बढ्नुपर्ने परिस्थिति पनि छ र यी विषयवस्तुहरू अगाडि बढाएर शान्तिपूर्ण रूपबाट हाम्रा छोराछोरीहरू जसरी नयाँ बानेश्वरमा पोखिएका थिए, त्यो पोखिएको अवस्थासम्म उनीहरूले फुलका गुच्छा बोकेका थिए हातमा, उनीहरू फुल अगाडि सारेर शान्तिपूर्ण रूपबाट ती आन्दोलनहरूमा प्रदर्शित गरिरहेका थिए र आफ्ना जायज मागहरू अगाडि बढाइरहेका थिए। यस्तो बेलामा केही उपद्रव र त्यो जेनजी पुस्ताको दुरुपयोग गरेर अगाडि बढ्ने तत्त्वहरूले त्यस पछाडि उपद्रवमा परिणत गर्दै अगाडि बढ्ने स्थिति बन्यो। म एउटा आग्रह गर्न चाहन्छु आज बनेको सरकारलाई, त्यो घटनामा संलग्न भएका मान्छेहरू देशभित्रका मात्रै मान्छे हुन् या देश बाहिरका पनि मान्छेहरू छन्, त्यसको उपयुक्त छानबिन हुनुपर्दछ। मैले सुनेको छु प्रहरीको वर्दीमा, नेपाल प्रहरीको वर्दीमा साप सुटरहरू त्यहाँ प्रयोग भएका छन् भन्ने कुरा हामीले सुनेका छौँ। यो सत्य के हो? यो सरकारले तत्काल छानबिन गरेर त्यसको जवाफ दिन नेपाली जनताहरूबिच पर्दछ। दोस्रो कुरा म राख्न चाहन्छु, एउटा नेपालीको छोरोलाई, छोरीलाई सिंहदरबार जलाउने कुनै रहर छैन।
राष्ट्रपति भवन जलाउने रहर छैन, आफ्नो देशको सर्वोच्च अदालत चलाउने कुनै रहर छैन, कुनै नगरपालिका वा वडा कार्यालय चलाउने रहर छैन। आफ्ना सबै जन्मदर्तादेखि लिएर पञ्जिकाका सबै चिजहरू आज नष्ट भएका छन्। यो बेलामा तिनै बच्चाहरू भोलिका दिनमा जन्मदर्ता लिन जाँदाखेरि कहाँबाट प्राप्त गर्दछन्? त्यो भविष्य उनीहरूले देखेका थिए र उनीहरूले नष्ट गरेका होइन। तर नष्ट गर्ने मान्छेहरू पहिचान गर्नु पर्यो, यो राज्यले पहिचान गरेर अगाडि ल्याउनु पर्यो। अहिलेको जमाना सीसी क्यामेराको जमाना छ, अहिलेको जमाना भिडियो क्लिप्सहरू प्राप्त गर्ने जमाना छ। हामीले मान्छे पहिचान गर्नका लागि कुनै आइतबार पर्खिनुपर्छ जस्तो मलाई लाग्दैन। तत्काल ती मान्छेहरू पहिचान हुन सक्दछन्। सरकार खुट्टा नकपाओस्। जेनजी पुस्ताका कुनै नागरिकहरूलाई समात्नुपर्ने हाम्रो माग हुँदैन। जेनजी पुस्ताका न्यायपूर्ण मागहरूलाई हामी अङ्गीकार गर्दछौँ, तर जेनजी पुस्ताको नाममा भएको ज्यादती डकैती जुन प्रकारको भएको छ त्यसको पर्दाफास गर्नै पर्दछ र त्यो माथि सरकारले कारवाही गर्नुपर्दछ। हामी त्यो माग राख्न चाहन्छौँ। यो सरकार जेनजी पुस्ताका नाममा अपराधीहरूलाई जोगाउने कर्ममा लाग्छ भने भोलि तपाईँ हामीले यो सरकारका विरुद्धमा उभिनुपर्ने परिस्थिति बन्दछ। म यति कुरा पनि खबरदारी गर्न चाहन्छु। र सँगसँगै हामीले हाम्रा राजनीतिक दलहरू हामीले सञ्चालन गर्दाखेरि कमजोरी गरेका छौँ भने कमजोरी गरी आएका छौँ, कमजोरी पनि छन्। ती कमजोरीहरूलाई आत्मसमीक्षा गर्नुपर्छ राजनीतिक दलहरूले। हामीले कहाँ कहाँ त्रुटि गर्दैछौँ र आज सिङ्गो देश माग गरिरहेको छ। हामी पार्टीहरूले पनि आफूलाई आन्तरिक सुदृढ गर्नका लागि हामीभित्र पुनर्गठनको माग जसरी अगाडि बढिरहेको छ ती कुराहरूप्रति गम्भीर भएर हाम्रा राजनीतिक दलका कार्यकर्ताहरूले गम्भीरतापूर्वक आफ्ना सुझावहरूलाई आफ्नो पार्टी मार्फत अगाडि बढाउने र प्रक्रिया सम्मत हिसाबले अगाडि बढ्ने काम पनि हामीले गर्नुपर्दछ। सुधार्ने भनेको, सुध्रिने भनेको हामी मबाट के कमजोरी भएका छन् मैले नै सुधार गर्नुपर्दछ। त्यसकारण हामी आफ्ना गल्ती कमीहरूबाट आत्मालोचित हुँदै समाजलाई नयाँ ढङ्गले अगाडि बढ्नका लागि हामी सबै कार्यकर्ताहरू इमान्दार कार्यकर्ताहरूको पङ्क्ति छ। यो यति इमान्दार लोकतन्त्रप्रति गणतन्त्रप्रति इमान्दार रहेर भूमिका निर्वाह गरिरहेका कार्यकर्ताहरू समाजवादतर्फ जानका लागि अगाडि बढेका आफ्ना चाहना र भावनाहरू जसलाई हामीले बोकेर समाज परिवर्तनको एजेन्डालाई, आर्थिक एजेन्डालाई, सामाजिक एजेन्डालाई, सामाजिक परिवर्तनको एजेन्डालाई हामीले जनव्यापी रूपमा गाउँ गाउँमा दुःख पाएका जनताहरूका बीचमा, आज पनि अप्ठ्यारोमा परेका जनताहरूका बीचमा हामी राजनीतिक दलहरू जसरी लोकप्रियता प्राप्त गरेर अगाडि बढेका छौँ, हामी त्यो दिशामा फेरि आफूलाई टकटक्याएर हाम्रा लागेका धुलो मैलो छ भने तिनलाई टकटक्याएर धोएर पखालिएर हामी समाजमा फेरि अगाडि बढ्ने दृढता व्यक्त गरौँ। म यति कुरा भन्न चाहन्छु। र राजनीतिक दलहरूले अहिले आत्तिनुपर्ने, विचलित हुनुपर्ने, हामीले ठुलै अपराध गरे जस्तो गरेर भाग्नुपर्ने कुनै परिस्थिति छैन। हामीले केही बिगारेका छैनौँ। जहाँ बिग्रिएको छ भने त्यो कुरालाई सच्याउनका लागि हामी प्रतिबद्ध छौँ, हामी आफै पनि प्रतिबद्ध छौँ। यो प्रतिबद्धतासहित आजको यो कार्यक्रम जसरी आयोजना भयो, यो आयोजना नेकपा एमाले र नेपाली कङ्ग्रेसको तर्फबाट आयोजित कार्यक्रम अत्यन्तै राम्ररी सम्पन्न भएको छ। म सबै साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गरेर संविधान दिवस, दशौं दिवस, यो संविधान धेरै दुःख र कष्टले प्राप्त गरेको संविधान हो। एकपटक संविधान सभाको निर्वाचन भएर विघटित भएर फेरि संविधान सभाको निर्वाचन भएर 8-9 वर्ष पछाडि धेरै मेहनत पछाडि बनेको संविधान छ। जनताका अधिकारहरू यसभित्र छन्। यसभित्र परिमार्जन गर्दाखेरि अहिले समय सापेक्ष हामीले परिवर्तन गरेर अगाडि जाने अठोट हामी सबैले व्यक्त गरौँ र हामी छलफलमा पनि जुटौँ। यही आह्वान, यही अपिल गर्दै हार्दिक धन्यवाद सहित बिदा लिन चाहन्छु।
आजको यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित सम्पूर्ण नेतागणहरू, यो नेपाली काङ्ग्रेस र नेकपा एमाले आयोजना गरेको यो कार्यक्रमका सम्पूर्ण नेता साथीहरू, उपस्थित महानुभावहरू, आज हामी अत्यन्तै सङ्कटको घडीमा केही पनि नबोलिकन हामीले आज यो संविधानको रक्षा गरौँ, लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र हाम्रो मुटु हो भन्ने दृष्टिकोण राखेर हामीले एउटा कार्यक्रमको आयोजना गऱ्यौँ। आज संविधान दिवस पनि हो। संविधान दिवसको उपलक्ष्यमा सबैलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अत्यन्तै ठुलो सङ्घर्ष र बलिदानले नेपालले लोकतन्त्र स्थापना गर्यो, नेपाली जनताले चुनेर गएको नेतृत्वबाट देशले एउटा संविधान प्राप्त गर्यो। आज त्यो संविधानमाथि साना भाइ बहिनीहरू अगाडि बढेर शान्तिपूर्ण गरेको आन्दोलन र कार्यक्रममा घुसपेट भएर केही मान्छेहरूले, अराजक तत्त्वले यो राज्यको सिंहदरबार जो हाम्रो धरोहर हो, हाम्रो सर्वोच्च अदालत, राष्ट्रपतिको भवन जस्तो ऐतिहासिक धरोहरहरूमाथि आगो लगाउने काम गर्यो। निश्चित रूपमा कसैले गर्व गरेको होला यो विषयमा। यसलाई इतिहासले, इतिहासका पन्नाहरूले यसलाई राम्रैसँग विचार र विमर्श गर्नेछ भन्ने पनि हामीले राखेका छौँ। ती जो जेन्जीका भाइ बहिनीहरू, जो मेरो घरमा पनि मेरो छोरो जेन्जी उमेरको छ, त्यो एउटा उमेरको प्रक्रिया हो। त्यहाँ देशमा राम्रो भएन, देशमा सुशासन भएन, देशमा भ्रष्टाचार भयो भनेर सङ्केत गर्ने कार्यक्रममा जुन किसिमको घटनाहरू घटे, व्यावसायिक प्रतिष्ठानहरूमाथि आगो लाग्यो, देशमा रहेका सबै निजी जनताबाट अनुबन्धित मान्छेहरूका घरहरू आगो लाउने परिस्थितिहरू सिर्जना भए र देशमा लोकतन्त्र रहन्छ कि रहँदैन भन्ने दृष्टिकोणबाट धेरै ठुलो क्षति मुलुकले बेहोर्नु परेको अवस्था छ। आज सामाजिक सञ्जालमा विभिन्न ढङ्गबाट नराम्रा कर्महरूको कुरा उठाउनु सान्दर्भिक छ, तर नभएका कुराहरू पनि उठाएर देशलाई एउटा नराम्रो बाटोतिर, देशलाई एउटा भड्खालो हाल्ने काममा सच्चा नेपालीहरूले जहिले पनि स्मरण गरेर सम्झना गरे कि वास्तवमा देश कता गइरहेको छ, मेरो देश रहन्छ कि रहँदैन, मेरो देशमा हामी सुरक्षित छौँ कि छैनौँ भन्ने दृष्टिकोणबाट हरेक मान्छेको मनमा एउटा भय र त्रास सिर्जना गर्ने काम भयो। यो देशमा रहेका सुरक्षामा खटिएका सुरक्षाकर्मीहरूमाथि जुन ढङ्गले हातपात भए, जुन ढङ्गले अमर्यादित व्यवहारहरू भए, यसलाई त्यत्रो लामो समयमा सङ्घर्ष गरेर राणा शासन समाप्त गरेको, पञ्चायतको त्यो तानाशाह व्यवस्था समाप्त गरेको आज यी लोकतान्त्रिक पार्टीहरूले राम्रैसँग बुझ्न सकेका छन् कि आज त्यहाँ कस्तो खालको व्यक्तिहरूको घुसपेट भयो भन्ने दृष्टिकोणबाट हामी पार्टीको तर्फबाट भन्न चाहन्छौँ, जुन घटना घट्यो जसले ती भाइ बहिनीहरूले जीवन आहुति दिनु पर्यो, उहाँहरूको जीवन बित्यो, हामी उहाँहरूप्रति हार्दिकतापूर्वक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छौँ। र जो बिमारी हुनुभएको छ, जो आज अत्यन्तै बिमारले छटपटाउनु भएको छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि हामी कामना गर्छौँ। र राज्यले त्यस्ता व्यक्तिहरूलाई उपचार गराउनेदेखि लिएर सम्पूर्ण सहयोग र सद्भावहरू राज्यले राख्नुपर्छ भन्ने दृष्टिकोण पनि हामी पार्टीको तर्फबाट राख्न चाहन्छौँ। तर त्यसको नाममा घुसपेट भएका केही व्यक्तिहरू जसले आजको सामाजिक सञ्जालमा आफै आतङ्क गर्न जाँदा, आफै घर तोड्न जाँदा जुन अमर्यादित कार्य गरेका छन्, त्यसको फोटो उनीहरूकै साथीभाइले खिचेर आज सामाजिक सञ्जालमा हाल्दै गरेको अवस्थाले आज जहाँ घटना घटेका छन् ती घटनामा देखिएका कुराहरूले सबैको मनमा एउटा प्रश्न सिर्जना गरेको छ। के समाजसेवा गर्नु गलत हो? के समाजमा राम्रो काम गर्नु गलत हो? ठिक छ, कुनै गलत कर्म गरेको छ भने लोकतन्त्रमा त्यसको हिसाब किताब वैधताका हिसाबले हुन सक्छ। त्यसकारणले आज हामी अत्यन्तै दुखित पनि बनेका छौँ। धेरै मान्छेहरूले सोचे अब काङ्ग्रेस एमाले जस्ता पार्टीहरू समाप्त भए भन्ने किसिमका सामाजिक सञ्जालमा धेरै खेलहरू भए। तर कल्पना गर्नुहोला, यो देशको परिवर्तनको निमित्त हरेकचोटि आफ्नो जीवन आहुति दिएर हामीले अत्यन्तै दुःख र कष्ट गरेर सिर्जना गरेको यो संविधान एउटा त्यस्ता किसिमका अमर्यादित घुसपेट गरेर गरिएका घटनाक्रमले हामी यो पार्टीमा आबद्ध भएका आम यो देशका जनताहरू कहिले पनि त्यस्तो कुरालाई स्वीकार गर्न सक्दैनन्। त्यसर्थले हामी यो देशको एउटा पार्टी, ठुलो पार्टीको हिसाबले हामी मर्यादित पनि छौँ, हामी जिम्मेवार पनि छौँ, हामी संयमित पनि छौँ। हामी त्यस्ता घटनाक्रमहरूमा कसैलाई दुराग्रही र कसैलाई पूर्वाग्रही दृष्टिकोणले हेर्दैनौँ। यद्यपि केही कर्म गरेका, नराम्रा कर्म गरेका मान्छेहरूले निश्चित रूपमा आज हामी धर्म मान्ने मान्छेहरू छौँ, मन्दिरको सामनेमा लक्ष्मीनारायण मन्दिरमा बसेर हामी गर्दैछौँ। यो देशमा हामीले धर्म कर्म मान्दै गर्दा कसैले इन्साफ दिन सकेन, मान्छेले न्याय पाएन भने पनि प्रकृतिले पनि एक दिन निश्चित रूपमा मान्छेले जहिले पनि मान्छेले मात्र होइन, यो चाहिँ धरतीमा उब्जिएका प्राणीहरूले जहिले पनि इन्साफ प्राप्त गर्छन् भन्ने मान्यताबाट हामी हुर्किएका मान्छेहरू हौँ। जसले घटना घटायो, जसले यहाँ जलायो, जसले आगो लगायो, जसले लुटपाट गर्यो, जसले केही सम्पत्तिहरू घरमा राखेको होला, तर ती मान्छेहरूलाई त्यसैले पोलेर, त्यसैको छटपटाहटले, त्यसैका घटनाक्रमहरूले ती मान्छेहरूलाई मजैसँग पोल्नेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। म अमर्यादित शब्द त प्रयोग गर्दिनँ, यद्यपि धेरै लामो समयसम्म काम गरेर आफ्नो जीवनमा धेरै सङ्घर्षका कामहरू गरेका मान्छेहरूले आज मनमा विचार गर्नुपर्ने परिस्थिति छ। यो प्रश्न चिन्हहरू खडा भएका छन्। निश्चित रूपमा यो राज्य सञ्चालन गर्ने विषयमा केही कमी कमजोरीहरू पार्टीबाट नभएका होइनन्। नराम्रा कुराहरूलाई हामीले आत्मसात गर्नुपर्छ। हामीबाट भएका कुनै कमी कमजोरीहरू छन्, यो देशमा भ्रष्टाचार भएको कुराहरू छन्, यो विषयमा छानबिन गरेर अगाडि बढ्नुपर्ने कुराहरू छ। आज मान्छेहरू निराश हुनुपर्ने परिस्थितिहरू, पार्टीबाट पर बस्नुपर्ने परिस्थितिहरू यो देशमा सिर्जना भएको छैन। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हुन सक्छ।
कोहीले घुमेर आउने भन्ने कुरा भएको, त्यसो भएको हुनाले यो ब्यानर अगाडि लाग्छ। कुन रुट जान्छौँ हामी? यो रुटबाट हामी यसरी यो बायाँतर्फबाट हामी जान्छौँ र बजार परिक्रमा गरेर यताबाट आउँछौँ। अगाडि नेतृत्व गरेर हुनुहुन्छ, त्यसपछि हामी लाग्नेछौँ। सम्पूर्ण आदरणीय महानुभावहरूलाई हाम्रो मौन जुलुस भएको हुनाले हामी नबोलिकन मौन रूपमा हामी बजार परिक्रमा गर्नेछौँ र त्यस पश्चात हामी यहीँ भेला हुनेछौँ। धन्यवाद।
मिलन। नमस्कार।